यो भिडियो कोही देशमा बसेर हेर्दै हुनुहुन्छ होला, कोही विदेशमै बसेर, कोही आमाको छेउमा बसेर हेर्दै हुनुहुन्छ, कोही आमा भन्दा धेरै पर बसेर। आज म नयाँ काम गर्दैछु, तात्तातो खबरमा यो भिडियो सबैले हेरिदिनु होला। जब सन्तानको जन्म हुन्छ नि तब आमाको मुहारमा छुट्टै खुसी छाउँछ, तर त्यही सन्तानको कारणले आमा रुन पुग्छिन्, एक्लै हुन पुग्छिन्। सबै आमाहरूमा समर्पित यो भिडियो।
दुई चार पैसा जम्मा पारेर राखी छेउ थैलीमा। छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए ज्वाइँ राजाकी प्यारी। छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए ज्वाइँ राजाकी प्यारी। बुढेसकालमा एक्लै छेउ आमा, सबै छ नौ डाँडा पारी नि आमा।
भनिन्छ नि, जिन्दगी भनेको हरेक दिन सिक्दै र भोग्दै जाने हो। आज म नयाँ कुरा सिक्दैछु, नयाँ कुरा भोग्दैछु। सबैको मनमा बस्नु भएको कलाकार मिथिला शर्मा दिदीसँग आज म अभिनय गर्दैछु। हरेक दिन तात्तातो खबरमा आएकै जस्तो भिडियोलाई मेल खाने गीत चाहिँ सम्राट चम्लागाई भाइले गाउनुभएको छ। उक्त गीतमा अभिनय गर्दैछु। यहाँहरूलाई आफ्ना मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। यो भिडियो चाँडै आउँदैछ, यहाँहरू के भन्न चाहनुहुन्छ, गीत कस्तो लाग्यो, सबै कमेन्ट गरिदिनु होला।
आमा साथमा लट्ठी नभएपछि टेक्छौ र कसरी, साथमा लट्ठी नभएपछि टेक्छौ र कसरी। घामले पोल्दा जाडो हुँदा छेक्छौ नि कसरी। नति
र पछिल्लो समय धेरै चर्चामा रहनुभएको निर्देशक टेकेन्द्र शाहले आजको यो भिडियोलाई निर्देशन गर्नुभएको छ, जसमा धेरै चर्चामा आउनुभएको बहिनी समीक्षा अधिकारीको समेत स्वर रहेको छ। यहाँहरूले मनमा लागेका मिठा मिठा कुराहरू कमेन्ट गरिदिनु होला, के भन्न चाहनुहुन्छ सबै कुराहरू कमेन्ट गरिदिनु होला। नमस्कार, म भाग्य नेउपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले म्युजिक भिडियोको सुटिङ। ल है त।
आमा आमा दुई चार पैसा जम्मा पारेर राखी छेउ थैलीमा। दुई चार पैसा जम्मा पारेर राखी छेउ थैलीमा।
म सम्राटलाई एकदम thank you भन्छु उसको पेसेन्सलाई, किनभने उसले मलाई फोन गरेर जब गीत, मैले गीत पठाउनुहोस् न भने, मैले खासै गर्ने मुडमा पनि बनायो होइन, गीत चाहिँ सुनिहालौँ भनेर होइन। अनि गीत सुनिसकेपछि मलाई एकचोटि सुन्दै त्यो गीतले मलाई यस्तो तान्यो, किनभने यो गीतमा सबैको परिवारमा कता न कता छुने कथा छ।
छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए ज्वाइँ राजाकी प्यारी। छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए ज्वाइँ राजाकी।
दुःख भनेको त निश्चय पनि आज त मलाई त्यस्तो दुःख भएन, किनभने प्रोफेसनल आर्टिस्ट, अब रेस्पेक्टेड आर्टिस्ट दिदीको कुरै नगरौँ होइन, त्यसमाथि भाग्य पनि राम्रो फिल गर्न सक्ने।
कति कट खानु भएको छ उहाँले?
अलिकति प्रब्लम भएको थियो एक दुई सर्टमा भाग्यलाई, तर उसले अपडेट गर्यो निकै छिटो। त्यसमाथि अब सुदीप दाई, मेरो आदरणीय दाई, म
हुँदैछ, सकिसकेको छु भन्छु,
अनि त्योभन्दा खतरा कुरा त अनि मिथिला शर्मा जस्तो सिनियर आर्टिस्टसँग तपाईँको जोडिया छ अहिले, स्क्रिन सेयर गर्ने मौका कस्तो रह्यो त त्यो?
त्यही त डर लागिरहेछ त। खुसी
तर तपाईँको मैले सुने अनुसार चाहिँ जुन आफूले रेगुलर काम गरिराख्नु भएको छ त्यही खालको भूमिका भन्ने सुनेको थिएँ।
त्यही भन्नु भएर मात्रै हो, नत्र कहाँ हामीले त अरू त सकिँदै सकिँदैन नि, त्यो भएर मात्रै हो।
हो है।
अब हेरौँ, त्यही कथा त त्यही छ, यस्तो मिठो छ नि फेरि सुन्दाखेरि रुवाउँछ।
कथा चाहिँ रुवाउँछ? सुनेको थिएँ, दामी थियो है।
गीत चाहिँ दामी छ, एकदम दामी छ होइन।
आगामी दिनमा चाहिँ खेल्ने कि नखेल्ने त?
अब गणेश भाइले गीत गायो भने चाहिँ होइन है विश्व दाइ, दुईजना खेल्छु दाजु होइन, ल भाइले गाउनु पऱ्यो होइन।
ए भैया त प्रेसर आयो त अनि।
सामाजिक अभियन्ता भाग्य न्यौपाने आज मोडलिङ गरिरहनु भएको छ मिथिला दिदीसँग। अब आमा छोरा हो कि अथवा के हो, उहाँ धेरै नै सामाजिक कुराकानीहरू गर्नुहुन्छ, तर त्यही नै पर्दामा उत्रिएको हो कि आमा छोरा हो कि, त्यो चाहिँ पहिला दिदीलाई सोध्छु।
उहाँ चाहिँ यसो छ नि त, उहाँ चाहिँ कस्तो भने जसरी उहाँले समेट्नुहुन्छ नि दुःखहरूलाई, एउटा बाटो दिनुहुन्छ, आश्रय दिनुहुन्छ, माध्यम बन्नु भएको छ एउटा, होइन, त्यसकै एउटा आफ्नै क्यारेक्टरलाई निभाइरहनु भएको छ।
ए ओके, भनेपछि जे हुनुहुन्छ बाहिर पर्दामा पनि त्यही देखिँदै हुनुहुन्छ।
त्यही नै
भाग्यजी कस्तो लागिरहेछ त तपाईँको योभन्दा अगाडिको एउटा म्युजिक भिडियो पनि हिट थियो, तपाईँ त अब कलाकार पनि भइसक्नु भएको छ।
त्यस्तो नभन्नु। त्यस अब एकदमै खुसी लागेको छ किनकि दिदीसँग यसरी जो दिदीको फिल्म हेरेरै हुर्केको हामी त है, आज दिदीसँगै यसरी अभिनय गर्न पाउँदा त यो बिताएको दिनमध्येको आजको दिन पनि विशेष दिन जस्तो लाग्छ। अनि दिदी मैले दादाको भिडियोहरू यति हेर्थेँ है, आज दादैसँग काम गर्न पाएँ, बहिनी पनि भाइ उहाँ सरसँग यति खुसी छु है।
अगाडि आउनु।
आज त्यही भएर पनि इन्टरभ्यू दिइरहेको छु है।
ओके, धेरै धेरै प्रश्नहरू छन्, अन्तिमसम्म हेर्नुहोस् यो भिडियो होइन।
हजुर, यो भिडियो पुरा हेर्नु होला होइन।
दुई चार पैसा जम्मा पारेर राखेछौ थैलीमा, दुई चार पैसा जम्मा पारेर राखेछौ थैलीमा। छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए जय राजाकी प्यारी।
छोरी पाए जय राजाकी प्यारी, छोरो
छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए जय राजाकी प्यारी।
छोरी
बुढेस कालमा एक्लै छौ आमा, सबै छन् नौ डाँडा पारी नि आमा।
कालमा एक्लै
हो आमा, ए आमा।
मलाई पनि उहाँहरूको गीत यति राम्रो लाग्यो कि नगाइकन सकिनँ।
हस्, thank you.
धन्यवाद।
हस्, thank you. किन
हुन्छ नि भाग्य भाइ अर्कै हुन्छ नि काम गरिरहेको मान्छे यो नयाँ फिल्डमा काम गर्दाखेरि चाहिँ होइन कस्तो हुँदो रहेछ भनेर भाइको एक्सप्रेसनहरू पनि हेर्दै यहाँ अब
अनि गोपी दाई हुनुहुन्छ, गोपी दाईलाई के कस्तो लागिरहेछ आज यसो हेर्दा?
होइन, भाग्यको त अब पहिलो भिडियो हेरेर अझै थियो, अब फिल्ममा अनमोल प्रदीपका करोड क्लब भने जस्तो यताको म्युजिक
भने जस्तो
भने जस्तै है।
भिडियो करोड क्लबै हो फेरि भाग्य।
ल एउटा ताली जाओस् ल है
एउटा कुरा मेरो जिज्ञासा के, भाग्य चाहिँ सामाजिक अभियन्ता भन्दै अरूलाई पैसा भन्नु सहयोग गर्दै हिँड्ने, अब यो म्युजिक भिडियोमा कति लिएको छ भन्ने कुरो मलाई अघिदेखि जिज्ञासा लागिरहेको छ कि लिनु त भएन यो त
हजुर होइन,
ल यसको धारावाहिक एन्सर दिनु पर्यो है।
सामाजिक।
यसको है मेरो पहिलो भिडियोमा पनि 0 रुपियाँ, दोस्रो भिडियोमा पनि 0 रुपियाँ है।
गुड,
ए हो, फ्रीमा, भेरी नाइस।
किनभने फ्रीमा, किनभने
त्यो फ्याँक्दिएँ नि मैले त्यो
यो राम्रो हो के हो?
यो राम्रो कस्तो दामी।
ठ्याक्क अब यो बल्ल यो अहिले हामीले यो लियौँ नि, हजुर, त्यो सर्टभन्दा यो अझ अगाडिको है, हामीले जम्प गरेको हो क्या होइन। यो सिक्वेन्स सकिए पछाडि बल्ल अघि हामी त्यहाँ गएको। अब तपाईँ चाहिँ यहाँ आनन्द आँट लाग्ने होइन, यता आमाहरू यता नि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, उता पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। यो चाहिँ अगाडिको स्थायी जति सबै आमाप्रति समर्पित हुनु पऱ्यो होइन, सबैमा आनन्द फिलले गाउने होइन।
सबै गाउनु पर्यो
स्पेसिफिक आजको कामको कुराकानी गर्नुहुन्छ भने जसरी सम्राट भाइको गीत हामीले सुने पछाडि कन्सेप्ट बनाउन थाल्यो, साँच्चै नै गीतलाई नै न्याय गर्ने गरेर हामीले कन्सेप्ट बनाइएको छ एउटा कुरा होइन। अनि कन्सेप्ट जसरी बनाएको छ त्यसरी नै पिक्चराइजेसन भएको छ होइन। एउटा प्रायः जसो हामी किनकि आमाका गीतहरू होइन सयौँ गीतहरू सुनिसकेका छौँ, हेरिसकेका छौँ, तर यो स्पेसली मैले आफैले पनि दसौँ गीतहरू गरिसकेको छु क्या, आमाको भिडियोहरू बनाइसकेको छु। तर
त्यो सबै एडिटिङ फेरि मैले नै गरेको छु।
होइन, अब त्यो मध्ये पनि आज चाहिँ मलाई स्पेसल किनकि यो गीत मलाई फर्स्ट टाइम सुन्ने बित्तिकै मेरो दिमागमा नि बसेको।
है।
अनि हामी यसको स्क्रिप्ट बनाउने क्रममा चाहिँ हामीले जसरी एउटा आमालाई प्रेजेन्ट गरिएको छ त्यो चाहिँ साँच्ची नै हेर्न लायकको छ। किन लायकको छ भन्दा बुढी आमा होइन, प्रायः जसो रोगी होइन, थलिएर बसेको होइन, खालि दुःख पीडा मात्रै बसेको आमाको स्टोरी देखिराखेको हुन्छ प्रायः जसो। यसमा अब त्यो पीडामा पनि आफ्ना सन्तानलाई होइन कसरी सम्झिन्छन् एउटा मेहनती आमाले, त्यो कुरा देखाउन खोजिरहेको छ। त्यो।
सायद सबै नेपालीलाई मिल्छ यो है, सबै नेपालीलाई मिल्छ र मेरो भिडियो हेरेर रुनेले त यो भिडियो हेरेर त झन् धेरै रुनुहुन्छ जस्तो लाग्छ। सबैसँग त्यति धेरै भावुक पनि छ र रियालिटी पनि छ यो गीतभित्र। शब्द सङ्गीत आफैले बनाएको, यो दुःखबाटै जन्मेको हो।
त्यति सुखबाट जन्मेको होइन। भाइले यस्तो राम्रो राम्रो काम गर्नुहुन्छ, भाइ पनि पर्दा पछाडि नै हुनुहुन्छ, स्ट्रगलमै हुनुहुन्छ, किन हामीले सपोर्ट नगर्ने भनेर उहाँको लागि यत्रो टिम आइदिनु भएको छ। बहिनीले पनि सपोर्ट गरिदिनु भएछ। अब दर्शकको सपोर्टको बाँकी छ। हामी त त्यही भन्छौँ, हेरिदिनु होला भिडियो, माया गरिदिनु होला। त्यही हो। अब आज मैले माइक नसमातेको के भयो के है?
ओके के भयो
म लास्टमा चाहिँ भाग्य दाईको क्यारिकेचर गर्छु है।
ए ल है त, ल
ओके ओके ओके, ल यो क्यारिकेचर सुन्नको लागि एकछिन कुर्नुहोस् होइन। अब समीक्षाले कस्तो क्यारिकेचर गर्ला भन्नुहुन्छ
म यसरी कान बन्द गर्छु है नानी है, हुन्छ।
झन् उसैले सुनाउनुपर्छ है त।
ल
ओके
होइन, मलाई त्यति राम्रोसँग त आउँदैन तर पनि।
ल
ल गरिदिइहाल।
नमस्कार, म भाग्य न्यौपाने। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तात तातो खबर। यही हो।
यो सङ्गीत मिलेन, सङ्गीत मिलेन भाइ, सङ्गीत हान्नु त यसलाई, सङ्गीत
तपाईँ सङ्गीत भन्नुहोस् यसमा, तपाईँ पनि क्यारिकेचर गर्नु न।
मेलोडी मिलेन।
नमस्कार, म भाग्य न्यौपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ तात तातो खबर।
यस्तो होइन, यता यस्तो चाहिँ हो।
कस्तो?
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।